नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। तथ्य विश्लेषणको आजको अङ्कमा हामीले तीनवटा विषयवस्तुलाई उठान गरेका छौँ। पहिलो विषयवस्तु नेपाल वायु सेवा निगमको सन्दर्भमा रहेको छ र नेपाल वायु सेवा निगमले पछिल्लो समय विनियमावलीको अपव्याख्या गर्दै कतारको फाद खास गरी जीएसए छनौटको लागि गरेको एउटा अनियमितताको सन्दर्भमा आजको पहिलो विषयवस्तु रहनेछ भने आजको दोस्रो विषयवस्तुको रूपमा हामीले एनसेलको पुँजीगत लाभ करको सुरुवातसँगै खास गरी कर छलीको श्रृङ्खला नै प्रस्तुत गर्दैछौँ भने आजको अन्तिम विषयवस्तुमा हामीले एमसीसी को सन्दर्भमा पछिल्लो समय अमेरिकी राजदूतले दिएको अभिव्यक्ति अथवा ट्विटरमा सार्वजनिक गरेको अभिव्यक्ति पछि के साँच्चैकै अब एमसीसीबाट प्रदान गरिने सहयोग नेपालले स्वीकार्नको लागि त्यो योग्य छ त भन्ने प्रश्नमा एउटा बहस पनि हामीले आजको कार्यक्रममा राख्नेछौँ। र अब आजको पहिलो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छौँ। आजको पहिलो विषयवस्तु नेपाल वायु सेवा निगमको सञ्चालक समितिले पुसमा मात्रै गरेको एउटा निर्णयको सन्दर्भलाई लिएर छ। यद्यपि त्यो बैठकमा जुन 32औं बैठक थियो त्यसमा तीनवटा निर्णय गरिएको छ र त्यसको पहिलो निर्णयको रूपमा विनियमावलीकै अपव्याख्या गर्दै बिना प्रतिस्पर्धा कतारको एउटा एजेन्ट अर्थात् फाद ट्राभललाई जीएससीको जिम्मा लगाइएको छ। यो सन्दर्भलाई समेटेर हामीले एक रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा यो रिपोर्ट। नेपाल वायु सेवा निगम देशकै राष्ट्रिय ध्वजावाहक। नेपाल वायु सेवा निगम कहिले वाइड बडी काण्डको कारण बदनाम भयो त कहिले लाउडा काण्डले। धमिजा काण्ड, चाइना साउथ वेस्ट काण्ड, चेज एयर काण्ड पनि नेपाल वायु सेवा निगमलाई अधोगतितर्फ डोराउने काण्डहरू हुन्। काण्डै काण्डले यति धेरै बदनाम भइसक्दा पनि निगम सुध्रने प्रक्रियामा अझै अग्रसर छैन। त्यसकै पछिल्लो उदाहरण हो विनियमावलीको अपव्याख्या गर्दै गरिएको शङ्कास्पद जीएसए छनौट। नेपाल वायु सेवा निगमको सञ्चालक समितिले जीएसए छनौट सम्बन्धी विनियमावली 2074 को अपव्याख्या गर्दै कतारको जनरल सेल्स एजेन्ट फाद ट्राभलसँगको सम्झौता नवीकरण गरेको बताइएको छ। तथ्य विश्लेषणलाई प्राप्त सञ्चालक समितिको निर्णय पुस्तिकाको प्रतिलिपि अनुसार 2076 पौष 13 गते नेपाल वायु सेवा निगम सञ्चालक समितिको 32औं बैठकले 31 डिसेम्बर 2019मा म्याद सकिन लागेको सम्झौता नवीकरण गर्दा जीएसए छनौट सम्बन्धी निगमको विनियमावलीको विनियम 13(2) को अपव्याख्या गर्दै 2 वर्षको लागि फाद ट्राभललाई नै कतारको जीएसए को जिम्मा दिइएको छ। निगमका कार्यकारी अध्यक्ष मदन खरेलले 6 महिना अघि ल्याउनु पर्ने प्रस्ताव म्याद समाप्त हुनुभन्दा ठिक 2 दिन अघि प्रस्तुत गर्दै आवश्यकता र औचित्यताको आधारको नाममा फाद ट्राभलसँगको सम्झौता नवीकरणसँगै मदन खरेलकै नियतमा पनि यतिबेला गम्भीर प्रश्न उठाइएको छ। मुख्य गरी यतिबेला तीनवटा प्रश्न प्रमुख रूपमा उठिरहेका छन्। प्रश्न नम्बर 1, निगम कार्यकारी अध्यक्ष मदन खरेलले म्याद सकिनुभन्दा 6 महिना अघि नै टेन्डर प्रक्रिया अपनाई प्रतिस्पर्धाबाट कतारको जीएसए छनौट गर्नुपर्नेमा किन सम्झौताको म्याद समाप्त हुनुभन्दा ठिक 2 दिन अघि मात्र प्रस्ताव ल्याए? प्रश्न नम्बर 2, फिट बढेको, कार्गो पनि बढेको अवस्थामा जीएसए एजेन्टलाई दिइने कमिसन घटाउनु पर्ने र ओआरसी पनि घटाउनु पर्ने, त्यस्तै गरी टार्गेट स्लबको मार्जिन पनि कम गर्नुपर्नेमा त्यस्तो गर्ने प्रयास किन गरिएन? प्रश्न नम्बर 3, यदि जटिल समस्या उत्पन्न भई बैंकको जमानत नै जफत हुने अवस्था थियो भने बाधा अड्काउ फुकाउनु पर्ने अवस्थामा 6 महिनाको लागि अवधि नै तोकेर टेन्डरको प्रक्रियामा जानुपर्नेमा किन त्यसो गरिएन? जबकि हाल कतारमा फ्लाइट फ्रिक्वेन्सी बढेको छ। त्यसो त कतार नेपाल वायु सेवा निगमको मोनोपोली अर्थात् एकाधिकार भएको स्टेसन पनि हो। त्यसकारण जीएसए एजेन्टलाई दिइने कमिसन होस् वा टार्गेट सेल्स स्लब कम गर्नको लागि बजारको अध्ययन गरी प्रतिस्पर्धाबाट जीएसए एजेन्टको छनौट गरी संस्थालाई फाइदा पुर्याउनु पर्नेमा ठिक उल्टो गरेको देखिन्छ। कतारको लागि जीएसए एजेन्ट फाद ट्राभलसँग पहिलो पटक 3 महिनाको लागि सन् 2008 डिसेम्बर 30मा सम्झौता भएको थियो। सन् 2009 मार्च अन्तिमसम्मको लागि। सन् 2009 नोभेम्बर 17मा एक वर्षका लागि मात्र सम्झौता नवीकरण गरियो। सन् 2010मा 14 महिनाको लागि सम्झौता नवीकरण भयो। त्यस्तै गरी सन् 2015 डिसेम्बर 15 को पत्र सङ्ख्या CD 22 524/2015 को पत्र अनुसार जनवरी 1, 2016 देखि 31 डिसेम्बर 2019 सम्म गरी 4 वर्षको लागि म्याद थप गरिएको थियो। तर पछिल्लो पटक 2 वर्षको लागि सम्झौता नवीकरण गरिएको बताइएको छ। यसरी पटक पटक एउटै कम्पनीलाई मात्र जीएसए एजेन्टसँगको सम्झौता नवीकरण गर्नुको कारण संस्थाको हितको लागि भन्दा पनि व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि मात्र भएको स्वयं निगमकै उच्च पदस्थ कर्मचारी बताउँछन्। बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने, अर्थ मन्त्रालयका सहसचिव विष्णुराज ढकाल, निगमका निमित्त निर्देशक अशोक सिगदेल र नेपाल वायु सेवा निगम सञ्चालक समिति सदस्य अच्युतराज पहाडीको उपस्थिति रहेको छ। यद्यपि नेपाल वायु सेवा निगम सञ्चालक समिति सदस्य अच्युतराज पहाडीको भने निर्णयमा असहमति रहेको छ। उनले नोट अफ डिसेन्ट लेखेका छन्। दर्शकवृन्द, उक्त सञ्चालक समितिले गरेको निर्णयको सन्दर्भलाई लिएर खास गरी आज मात्र हामीले गणेश बहादुर चन्द, जो नेपाल वायु सेवा निगमका प्रवक्ता पनि हुन्, उनसँग फोन सम्पर्क गर्ने प्रयास पनि गरेका थियौँ र उनले फोन सम्पर्क गर्दै गर्दाखेरि हाम्रो प्रयास सफल भइसकेपछि उनले फोन सम्पर्कमा लाइभ कार्यक्रममै उपस्थित हुने र यो सन्दर्भमा उठेका प्रश्नको जवाफ दिने पनि बताएका थिए। तर अहिले हामीले सम्पर्क गर्दै गर्दा उहाँको फोन स्विच अफ गरिएको छ र यो विषयमा हामीले निगमकै अध्यक्षसँग पनि सम्पर्कको प्रयास गरेका थियौँ, उहाँ सम्पर्कमा आउन चाहनु भएन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी लगातार फलोअप सहित अन्य कार्यक्रम अङ्कहरूमा पुनः उपस्थित हुनेछौँ भन्ने जानकारी गराउन चाहन्छु। र अब आजको दोस्रो विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकृष्ट गराउन चाहे। आजको दोस्रो विषयवस्तु एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा रहेको छ। खास गरी एनसेलको पुँजीगत लाभ करको सन्दर्भमा यति बेला सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनको लागि भन्दै एनसेलले 4 अर्ब 22 अर्ब तिर्नुपर्नेमा ठुला कर्ता कार्यालयले निर्धारण गरेको थियो र त्यसमध्येमा 4 अर्ब 50 करोड त बुझाइसकेको छ। यद्यपि एनसेलको स्थापना कालदेखि नै कसरी कर छलीको श्रृङ्खलाहरू चलिराखेको थियो त्यो विषयलाई समेटिएको यो रिपोर्ट। एनसेल अर्थात् नेपालकै चर्चित पहिलो निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी, तर आफ्नो सेवा र सुविधाको लागि नेपालमा एनसेल जति चर्चित छ त्योभन्दा बढी राज्यलाई तिर्नुपर्ने कर छल्न विभिन्न प्रपञ्च रचेको कारण बदनाम पनि उत्तिकै कमाएको छ। सुरुवाती समयमा मेरो मोबाइल ब्रान्डले प्रख्यात थियो, तर 2067 जेठ 1 गते एनसेलमा रूपान्तरण भएसँगै एनसेल कर प्रकरणको नयाँ ब्रान्ड पनि बनेको छ।
त्यसैले यी सम्पूर्ण कुरामा छुट दिने, कर नउठाउने जुन राज्यको खेल छ नि, सिङ्गो सरकार लागेको छ।
यसमा कुनै किसिमको चाहिँ अब बाहिरी लेनदेन भइसकेको छ, कसैले आश्वासन दिइसकेको छ, ठुलै राजनीतिक नेताहरूको पनि यसमा आश्वासन छ भन्ने त्यसमा त कुनै शङ्कै भएन।
बाध्यकारी व्यवस्थालाई नै त्यो यो अहिलेको उसले चाहिँ नि फैसलाले त्यो कानुनलाई पनि नजरअन्दाज गर्यो त्यो दफालाई।
आजको यो संसदले ल्याएन भने पनि भोलि पनि यो छानबिनको विषय आउँछ, कुनै न कुनै दिन आउँछ। नागरिकले यी न्यायाधीशहरूलाई छानबिनको दायरामा ल्याएरै छोड्छ।
सबैले पहल गर्नुपर्छ, सबैले प्रयास गर्नुपर्छ। राज्यको चाहिँ मतलब कर चाहिँ घोटाला कसैले पनि गर्नु हुँदैन।
सोचिनुपर्नेछ भन्ने एउटा निष्कर्ष निकाल्न सकियो भने भोलिको दिनमा एउटा दृष्टान्त त्यो बन्न सक्छ, नजिर त्यो बन्न सक्छ।
हो, आम नागरिकमाझ एनसेल कर छलीको नयाँ बिम्ब हो। ठूला कर्पोरेटले राजनैतिक शक्ति र कर्मचारीको सहयोगमा अर्बौंको कर राज्यको ढुकुटीमा जम्मा नगरी आफै कसरी झ्वाम पार्छन्, त्यसको जवाफ एनसेलको इतिहासले राम्रोसँग दिन्छ। जुन बुझ्न एनसेलको जन्म कुण्डली नै खोतल्नु पर्ने हुन्छ। त्यसको लागि आजभन्दा 18 वर्ष अघि पुग्नुपर्छ, अर्थात् विक्रम सम्वत 2057 फागुन 25 गते।
एनसेल नेपाल प्रणाली 2057 साल फागुन 25 गते एउटा जोइन्ट भेन्चरको रूपमा दर्ता भएर स्पाइस मेरो मोबाइल भन्ने कम्पनी के अरे ब्रान्डको उसमा चाहिँ उनीहरू सुरु भएका हुन्। 2057 साल चैत्र 4 गते दूरसञ्चार प्राधिकरणबाट उनीहरूले अनुमति प्राप्त गरे र 2058 साल असार 7 गते स्पाइस नेपाल प्रणाली दर्ता भई उनीहरूले काम सुरु गरे, जसको कुल पुँजी 1 करोड देखाइएको थियो।
2057 फागुन 25 अर्थात् मार्च 8 2001 मा एक दूरसञ्चार कम्पनी सञ्चालनको लागि जोइन्ट भेन्चर दर्ता हुन्छ।
जहाँ मोदी कर्पको 55%, स्पाइस सेल इन्डियाको 5% र खेतान ग्रुपको 40% हिस्सा थियो। विक्रमसम्म 2057 चैत 4मा दूरसञ्चार प्राधिकरणबाट अनुमति प्राप्त गर्छ र विक्रमसम्म 2058 असार 7मा स्पाइस नेपाल प्राली दर्ता हुन्छ। र यही स्पाइस नेपाल प्राली मेरो मोबाइल ब्रान्डमा नेपाली दूरसञ्चार बजारमा निजी क्षेत्रको पहिलो र नयाँ खेलाडीको रूपमा आउँछ। त्यति बेला यसको कुल पुँजी मात्र 1 करोड थियो।
हरेकपल्ट मैले हेर्दाखेरि यो एनसेलको कर विवाद आउनुभन्दा पहिले पनि 12 पटक सेयर खरिद बिक्री भइसकेको छ। एनसेलले चाहे 20% होस्, चाहे 58% होस्, चाहे त्यो राज ग्रुपले बेच्या होस्, चाहे निरज गोविन्दहरूले किनेर उपेन्द्र महतोले बेच्या होस्, चाहे इन्डियाको डेल्टा कम्पनीले किनेर होस् वा चाहे अरू कुनै साइप्रसको कम्पनीले किनेर होस्, तर हरेकपल्ट उनीहरूले सेयर बिक्री गर्दा कर छर्ने उद्देश्यले मात्रै गरेको छ। कि त ट्याक्स हेभन कन्ट्रीमा दर्ता भएको ल्याउने, कि त उनीहरूकै स्वामित्व भित्र उनीहरूकै बिजनेसभित्र हुने मान्छेहरूलाई गर्ने, त्यसरी गरिएको छ। त्यसको एकमात्र उद्देश्य भनेको चाहिँ कर छल्ने नै हो। त्यसरी कर छल्यो, त्यो सानो एमाउन्ट भएको हिसाबले त्यति बेला उनीहरूले कानुन मिलाए, मान्छेहरू मिलाए, त्यति ठुलो कुरो भएन। अब ठुलो कुरो चाहिँ जब फागुनमा रिनोल होल्डिङ चाहिँ 58% सेयर चाहिँ जब यता एकैचोटि ठुलो सेयर बेच्यो, त्यसपछि चाहिँ एमाउन्ट पनि ठुलो भयो, अनि चाहिँ ठुलो मुद्दा उठ्या हो त्यति बेला हो। तर यो अहिलेसम्मको मेरो अनुसन्धान, मैले जति एनसेलका समाचारहरू खोजी गर्दाखेरि पाएको चाहिँ के हो भने सुरु जब 58 सालदेखि नै एनसेलको विषयमा कर छली चाहिँ भइरहेको थियो। तत्कालीन समयमा एमाउन्ट सानो थियो, सरकारी कर्मचारीहरू उनीहरूले मिलाइराखेका थिए, एमाउन्ट सानो भएको भएर करोडको हिसाबमा मात्रै थियो, त्यो भएर चर्चा पनि भएन। जब अरब खरबको हिसाब हुन थाल्यो अनि मात्रै यो नागरिक स्तरमा अदालतसम्म अनि मात्रै उठायो इस्यु हो।
हो, कर छलीको प्रपञ्च भने स्पाइस नेपाल प्रालीको स्थापनादेखि नै सुरु हुन्छ। कर छल्ने प्रयोजनकै लागि नयाँ नयाँ बिचौलिया कम्पनीको स्थापना गरी एकबाट अर्कोमा स्वामित्व हस्तान्तरण गर्ने खेल स्थापनादेखि नै प्रारम्भ हुन्छ। टेलिया सोनेराबाट आजियाटामा एनसेलको स्वामित्व हस्तान्तरण हुनुभन्दा पहिले पनि 11 पटक एनसेलको स्वामित्व एकबाट अर्कोमा हस्तान्तरण भएको छ, तर पुँजीगत लाभकर भने मात्र 2 पटक तिरिएको छ। जबकि 2058 देखि 2072 चैत 29सम्म एनसेलको सेयर 12 पटक कारोबार भइसकेको छ। 2058मा एक पटक, 2061मा मङ्सिर 3मा 2 पटक अनि चैत 17 गते 1 गरी 3 पटक स्वामित्व हस्तान्तरण भएको छ। 2062 फागुन 22मा एक पटक, 2063 जेठ 23 र असौ 4 गरी 2 पटक, 2064 मङ्सिर 27, 2065 श्रावण 1 गरी एक एक पटक, 2068 चैत 7 र 16 गरी 2 पटक र 2072मा एक पटक गरी 12 पटक एनसेलको स्वामित्व हस्तान्तरण भएको छ। त्यसमध्ये नवौं कारोबार अर्थात् डेल्टो ट्रेडले आफ्नो स्वामित्वको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्दा 37,07,75,721 र 11औं पटक कारोबार अर्थात् उपेन्द्र महतोले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गर्दा 50 लाख अर्थात् 10% मात्र पुँजीगत लाभकर दाखिला गरिएको छ।
12औं कारोबार विक्रम सम्वत 2072 पुस, जुन बेला रेनोल होल्डिङको सेयर चाहिँ टेलिया सोनाराले 80% एक्जेटालाई बिक्री वितरण गरेको थियो। बिक्री रकम 1 खर्ब 19 अर्ब 62 करोड 20 लाख कायम गरेको थियो र कुल पुँजीगत लाभ 1 खर्ब 81 अर्ब 78 करोड 88 लाख 18,316 रुपियाँ कायम भएको थियो। अब बहस त्यहाँ जुन पुँजी लाभ भएको छ त्यसमा कर तिर्ने कि नतिर्ने भन्ने बहस भयो। मैले यहाँहरूलाई एक्सप्लेन गरेँ, यो 2057 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि 12वटा कारोबार मध्येमा एउटामा नगन्य पुँजीगत लाभ कर तिरिएको छ र अर्कोमा चाहिँ नेपाली स्वामित्वको सेयर अर्कोमा जाँदाखेरि 25 लाख रुपियाँ त्यहाँ 50 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ कर तिरिएको देखिन्छ।
सामान्य नागरिक जो पाइलै पछि कर तिर्छ, विलम्ब हुँदा विलम्ब शुल्क पनि बुझाउँछ, राज्यले उनीहरूप्रति कुनै पनि दया देखाउँदैन।
तर ठुल्ठुला कर्पोरेट जो नागरिककै सेवा र सुविधाको लागि भएको दावी गर्छन्, उनीहरू भने विभिन्न बहानामा राजनैतिक शक्तिको आडमा करको भारबाट उम्कदै आएका छन्।
एनसेलमा हामीले कर पाउने कि नपाउने, अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसले सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने? मुख्य कुरो पैसा तपाईँ हामीले महिनाभरि दुःख गरेर ट्याक्स तिर्ने, हाम्रो तलब जाँदा अथवा हामीले काम गरे बापत काहीँ कन्सल्टेन्सी गरे बापत अरू केही गरे बापत चाहिँ हाम्रो चाहिँ तत्कालै पहिला कर नकाटिकन हामीले पैसा नपाउने, एनसेलले चाहिँ यत्रो वर्षसम्म छुट पाउने, अनि अझ सर्वोच्च अदालतले उसले भनेअनुसार फैसला हुँदा पनि अझ उसले सुविधा पाउनुपर्ने। यसमा हेर्दा चाहिँ कतै न कतै राजनीतिक कनेक्सन, अरू उसको पोलिटिकल पावर युज त्यो त देखिन्छ भन्ने कुरोमा देखिन्छ।
नेपाल जो वैदेशिक लगानीका लागि विश्वभरका लगानीकर्तालाई आह्वान गरिरहेको छ र भविष्यमा आउने लगानीकर्ताले पनि एनसेल पथ पछ्याए भने त्यो नेपालको हितमा हुने छैन। त्यसकारण एनसेल कर प्रकरण अर्थात् स्थापनापछि 12औं कारोबारसम्म आइपुग्दा भएको प्रत्येक कारोबारको सूक्ष्म अनुसन्धान भई कर छल्न प्रपञ्च रच्ने नागरिक वा गैर नागरिक जो होस् कारवाहीको दायरामा ल्याउन आवश्यक छ, ताकि भविष्यमा नेपालभित्र सञ्चालन भएका कर्पोरेट हाउसले कर छल्ने बारे सोच्न पनि नसकोस्, नत्र राजनैतिक शक्ति र कर्मचारीको आडमा राज्य दोहन गर्ने एनसेल प्रवृत्ति दोहोरिरहनेछ। दर्शकवृन्द, आजको अन्तिम विषयवस्तुतर्फ अब यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। आजको अन्तिम विषयवस्तुको रूपमा हामीले एमसिसीको बहस, खास गरी पछिल्लो समय एमसिसीको सन्दर्भमा विभिन्न कोणबाट चासो, चर्चा, बहस मात्र होइन कि विवाद पनि सिर्जना भएको छ र यसै विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आज आमन्त्रण गरेका छौँ नेकपाका स्थायी कमिटी सदस्य लिलामणी पोखरेललाई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त एमसिसीको सन्दर्भमा पछिल्लो समय नेपालको लागि अमेरिकी राजदूतले एउटा ट्विटर मार्फत जुन सन्देश सार्वजनिक गर्नुभएको छ 10 तथ्य भनेर, त्यो यहाँलाई देखाउने अनुमति र आम यहाँ मार्फत आम दर्शकलाई देखाउने अनुमतिपछि म कार्यक्रमलाई सुरुवात गर्नेछु। यो रिपोर्ट अबको क्रममा। एमसिसी यति बेला नेपाली राजनीतिमा चासो, चर्चा, विवाद र बहसको केन्द्रबिन्दुमा छ। सरकार र नेपाली कङ्ग्रेस जसरी भए पनि एमसिसी संसदबाट अनुमोदन गर्नुपर्ने बताइरहेका छन् भने नेकपा भित्र भने एमसिसी अहिलेकै अवस्थामा अनुमोदन गर्न नहुने आवाज बलियो छ। ठिक यति नै बेला नेपालको लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसिसीको विषयमा 10 तथ्य भन्दै आफ्नो ट्विटर अकाउन्टबाट एक भिडियो सन्देश सार्वजनिक गरेका छन् र उनले बताएअनुसार 10 तथ्य यी हुन्। तथ्य नम्बर 1, नेपालको नेतृत्वको आग्रहमा सन् 2012मा नेपालसँग सहकार्य गर्दै अमेरिकी सरकारले एमसिसी कम्प्याक्टको योजना विकास गर्ने कार्यको थालनी गरेको हो। तथ्य नम्बर 2, प्रत्येक सरकार र प्रत्येक नेपाली राजनैतिक दलले सत्तामा छँदा आर्थिक विकासका लागि नेपालमा एमसिसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त गरेका थिए। तथ्य नम्बर 3, एमसिसी परियोजना विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित छ। विद्युतको लाइन निर्माण र सडकको स्तरोन्नति मार्फत आर्थिक विकासलाई सघाउने परियोजनाको लक्ष्य छ। तथ्य नम्बर 4, एमसिसीमा कुनै पनि सैन्य मामिला जोडिएको छैन। वास्तवमा अमेरिकी कानुनले कुनै पनि एमसिसी परियोजनामा सैन्य संलग्नतालाई निषेधित गरेको छ। तथ्य नम्बर 5, एमसिसीमा सहभागी हुनका लागि नेपालले कतै पनि सम्मिलित हुनु पर्दैन वा हस्ताक्षर गर्नु पर्दैन। तथ्य नम्बर 6, यो 50 करोड डलर एक अनुदान हो जसमा कुनै स्वार्थ छैन, ब्याजदर छैन वा कुनै लुकेको प्रावधान छैन। नेपालले गर्नुपर्ने भनेको सहमति भइसकेका परियोजनामा उक्त रकम पारदर्शी रूपमा र समयमै खर्च गर्न प्रतिबद्ध हुनु मात्र हो। तथ्य नम्बर 7, एमसिसीले नेपालमा कुन परियोजनाहरूमा खर्च गर्ने भन्ने विषय नेपालको आफ्नै प्राथमिकताहरूका आधारमा नेपालीहरूले नै प्रस्ताव र निर्क्योल गरेका हुन्। तथ्य नम्बर 8, एमसिसीको प्रावधान अनुसार यी परियोजनाहरूको कार्यान्वयनको नेतृत्व गर्न नेपालले नेपालीलाई नै काममा लगाउनु आवश्यक छ। तथ्य नम्बर 9, एमसिसी परियोजनाका टेन्डरहरू खुल्ला, पारदर्शी र सबैका लागि उपलब्ध छन्।
तथ्य नम्बर 10, एमसीसीले काम गर्ने प्रत्येक मुलुकमा झैं नेपालमा पनि संसदीय अनुमोदन जरुरी छ। यसबाट पारदर्शिता स्थापित हुन्छ र नेपालीहरूलाई परियोजनाका बारेमा बुझ्ने र प्रश्न सोध्ने अवसर पनि प्राप्त हुन्छ। हो, एमसीसी बारे राजदूतले सार्वजनिक गरेका यी तथ्यपछि के अझै पनि एमसीसीको विरोध आवश्यक छ? लिलामणी पोखरेलज्यू, जुन कुरा आयो नि, खास गरी अमेरिकी राजदूतले जुन जुन कुराहरू आजको दिनमा सार्वजनिक गर्नुभयो तथ्य भन्दै र चलिराखेको बहसको सन्दर्भमा नेपाली मिडियाले अथवा यहाँहरूले जुन आवाज उठाउनु भएको छ एमसीसीको विरुद्धमा, त्यो विषयलाई समेट्ने भनेर यी तथ्यहरू सार्वजनिक गरेको र अब चाहिँ विरोध गर्न आवश्यक नभएको भन्ने आशयको उहाँको कुरा आउँछ। यो तथ्य सार्वजनिक पछि पनि के एमसीसीको आजको दिनमा विरोध आवश्यक छ वा छैन?
अब नेपाल र अमेरिका बीच भएको एमसीसी बारेको सहायता सम्बन्धी सम्झौताको सन्दर्भमा हामीले जुन प्रश्नहरू उठाइरहेका छौँ, राजदूतले दिनुभएका 10 तथ्यहरूले कुनै पनि कुरोलाई छोएन। पहिलो कुरो, एमसीसी इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भन्ने भनाइ अमेरिकी मन्त्रीकै भनाइ हो, हाम्रो भनाइ होइन। मसँग तथ्य छ, अमेरिकी विदेश सहायक मन्त्री एलिस वेल्सले प्रष्ट शब्दमा के भनेका थिए भने, मिलेनियम कर्पोरेसन अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो। यो म कसरी खण्डन गर्छु? राजदूतले त यो कुरा त जवाफ दिनु भएन। दोस्रो, फेरि अर्का अमेरिकी राजदूत, के अरे अमेरिकी चाहिँ नि मन्त्री, उनले के भने भन्दाखेरि अमेरिकी स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त रक्षा मन्त्री डेभिड जे रान्जले उनले के भनेका थिए, यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय सम्पर्कमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क हिन्द प्रशान्त रणनीति आइपिएसको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र र खुल्ला नियम आधारित प्रणालीमा सुनिश्चित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ। नेपाल समेत त्यसमा संलग्न गराउनको निम्ति अमेरिकी सरकार प्रयत्नशील छ भन्ने अझ भयो इन्डो पेसिफिकमा पनि। तेस्रो, केही समय अगाडि अमेरिकी दूतावासका अधिकारीले उहाँले पनि भन्नुभएको छ, क्लर्क रोजर्सले, एमसीसी परियोजना नेपालकै हित र अनुरोधमा अघि बढेको हिन्द प्रशान्त रणनीतिकै अङ्ग हो। अमेरिकी सबै कार्यक्रमहरू यही स्ट्रेटेजी अन्तर्गत सञ्चालन हुन्छन्। खै त राजदूतले त्यो अमेरिकी इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट होइन अथवा त्यसको अधीनस्थ छैन भन्ने काहीँ जवाफ दिनुभयो?
तर आजको दिनमा आइराखेको जस्तो एमसीसीको सन्दर्भमा त्यति बेला पनि उठिराखेको यो सैन्य रणनीति हो कि होइन, आइपिएस आफैमा चाहिँ त्यो सैन्य रणनीति हो, त्यसमा चाहिँ जुन कुरा आइराखेको छ कि सैन्य संलग्नतालाई चाहिँ यहाँ निषेधित गरिएको छ एमसीसीमा भनेको छ, यो चाहिँ विशुद्ध रूपमा आर्थिक विकासमा केन्द्रित भनेको छ।
मैले त्यही भने सबभन्दा पहिले यस एकदम तपाईँले भनेको कुरा हामीले पनि के भनेनौँ भन्ने, इन्डो पेसिफिक के अरे एमसीसीको एग्रिमेन्टभित्र इन रिटर्न रूपमा सैन्य रणनीतिको कुरा उल्लेख गरिएको छैन। हामीले पनि त्यही भनेका हौँ, यो भित्र छ भने होइनौँ। त्यसैले कतिपयले यो भित्र नभएको कुरा किन लिएर आए भन्ने प्रश्न गरेका थिए। हामीले त के कुरा प्रश्न गऱ्यौँ भने अमेरिकी सरकारले जुन आफूले लगानी गर्ने सन्दर्भमा जुन रणनीति अन्तर्गत लगानी गर्ने भनेको छ, त्यो त उसले खुल्ला भनेको छ त, खुल्ला भन्यो कि हाम्रो एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर भनिदियो। राजदूतको खण्डन भएन। राजदूतले त यो भित्र भएका कुराहरू मात्रै गर्नुभयो। यसको अमेरिकन स्टेट पोलिसीको अथवा यो क्षेत्रमा गरिने रणनीतिक बारेमा उहाँले त्यो कुरा त गर्दै गर्नु भएन। त्यस कारणले राजदूतको यो खण्डन नयाँ कुरो होइन, यसरी बुझ्नु पर्यो। अब अर्को कुरा के बुझ्नु पर्दछ भन्दाखेरि इन्डो पेसिफिक के हो भन्ने कुरामा त हामीले धेरै विवाद गर्नु पर्दैन होला जस्तो लाग्छ। इन्डो पेसिफिक फेरि कसैले भन्छन् यो त नयाँ 2017, एमसीसी त 2004बाट सुरु भएको। अब मैले अरूलाई विद्वानहरूलाई बुझ्दिल त मैले भन्दिनँ, तर यो इन्डो पेसिफिकभन्दा अगाडि 1980देखि एसिया पेसिफिक भन्ने थियो।
जब चीन खुल्ला नीतिमा आयो त्यति बेलादेखि अमेरिकी लबीबाट एउटा नयाँ त्यसको एलायन्सको सुरुवात भएको थियो।
ठिक छ, आइपिएसको सन्दर्भमा त अहिले धेरै कुरा आइराखेको छ र त्यो सैन्य रणनीति हो, त्यसमा संलग्न हुनु हुँदैन भन्ने कुरामा त नेपाली माझमा चाहिँ विरोध छैन।
अब त्यसैले बस अब म अर्को तपाईँलाई उदाहरण दिन्छु। नेपाललाई यहाँ के भनियो त भनेर भन्दाखेरि नेपाल भर्खरै इन्डो पेसिफिकको पार्टनर बन्यो भन्ने कुरा 1 जुन 1919मा प्रकाशित इन्डो पेसिफिक सम्बन्धी रिपोर्टको पेज नम्बर 38 मा नेपाल र श्रीलङ्का नयाँ पार्टनर हुन् भनेर भनिएको छ। त्यो त देख्नु भएको छ तपाईँले।
त्यसमा पनि विवादित भएन। तर मैले यहाँबाट सन् 2012बाट चाहिँ नेपालले यसको लागि पहल गरिराखेको भन्ने कुरा छ। आज 2020 भनिसकेपछि
2012 मात्रै होइन, नेपालले इनिसिएट गरेको 2008मा हो।
तर यो कुरामा अमेरिकी दूतावासले अथवा राजदूतले गरेको कुरा म गर्दैछु, त्यसमा चाहिँ नेपालले जुन कुरा उसले त फेरि त्यति मात्र भनेन, जुन परियोजनाहरू निर्माण गर्ने भनेको छ त्यो प्रसारण लाइनको कुरा होस् वा सडकको स्तरोन्नतिको कुरा, त्यो नेपालको प्राथमिकता, नेपालले नेपालीहरूको प्राथमिकता र नेपालीहरूले भनेअनुसार चाहिँ हामीले यो दान दिया हो र यसमा चाहिँ ब्याज पनि लाग्दैन, यसमा कुनै स्वार्थ पनि छैन, होइन, कुनै लुकेको प्रावधान पनि छैन भन्ने कुरा गरेको छ।
यस यस ल अब एकदम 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 ठिक छ, एकदम।
र संसदबाट पारित गर्नुपर्ने किन भन्ने कुरामा चाहिँ त्यो पारदर्शिता भन्ने चाहिँ के छ?
ल अब तपाईँले भनेको कुरा तिनवटा कुराहरू एकैचोटि आइपुगे। यो दान हो अथवा हामीले दान दिएको, दानमा शर्त हुन्छन्, ऋणमा शर्त हुन्छ, किनभने ऋण असुल गर्न सकेन भने कसरी उठाउने भन्ने कुराहरूको शर्त हुन्छ, ब्याज कति प्रतिशत दिने भन्ने कुरा शर्त हुन्छ, होइन? यी किस्ताबन्दी ऋण तिर्ने कि बा एकमुष्ट तिर्ने कि भन्ने शर्तहरू उल्लेख हुन्छन्, कन्ट्र्याक्ट पेपर हुन्छ ऋणमा। तर दानमा शर्त हुँदैन। दान भनेको खुसीले तिम्रो आवश्यकताका निम्ति खर्च गर, दान दिने हो। दानमा शर्त किन त? हाम्रो यो मिलेनियम एमसिसी चाहिँ नि उसमा त शर्तै शर्त छन् है। शर्त यस्ता छन्, जुन शर्त यस्ता छन् संसारमा सम्झौताहरू एकथरी सम्झौता हुन्छन्, कानुन निर्माण गर्ने सन्धि, जसले ल मेकिङ ट्रिटी भनिन्छ, जो सम्झौता गरेपछि देशको आन्तरिक कानुनभन्दा त्यो अन्तर्राष्ट्रिय स्तरमा लागू हुने इन्टरनेसनल ल चाहिँ त्यसभित्र सुपरसिड गर्छ, त्यसभित्र लागू हुन्छ र आन्तरिक कानुन त्यससँग बाजिएका हदसम्म तिनीहरू के हुन्छन्, नल एन्ड भोइड हुन्छन् हो। अर्को कानुन, अर्को सन्धिहरू अथवा सम्झौता कस्तो हुन्छन् भन्दाखेरि ती करार सन्धि, कन्ट्र्याक्ट ट्रिटी हुन्छन्। जुन कन्ट्र्याक्ट ट्रिटीले के गर्छ भने प्राय यी द्विपक्षीय हुन्छन् कन्ट्र्याक्ट ट्रिटीहरू, अरू बहुपक्षीय हुन सक्छन्, जस्तो बहुपक्षीयमा साफ्टा, आइका, विश्व व्यापार सङ्गठन, जसका शर्तहरूले हाम्रो आन्तरिक कानुनलाई यदि शर्तहरूसँग मिलेनन् भने आन्तरिक कानुनलाई निषेध गर्छ र त्यो शर्त प्रिभेल गर्छ। अब जस्तो कन्ट्र्याक्ट ट्रिटीमा के हुन्छ भने त्यो आन्तरिक कानुनको मातहतमा हुन्छ, आन्तरिक कानुनसँग बाजिने हदसम्म हुँदैनन् ती कुराहरू, किनभने त्यो आन्तरिक कानुनको मातहतमा बसेर त्यो देशले अरूसँग सहायता लिने र दिने गर्ने हो, लिने दिने गर्ने कुरा, अरू त्यसमा केही पनि छैन। जहाँसम्म अर्को पार्लियामेन्टबाट इन्डोर्समेन्टको कुराहरू आएको छ, पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्ने, यो यसका शर्तले के भनिदियो त भन्दाखेरि आन्तरिक कानुन शर्तसँग बाजेको हदसम्म आन्तरिक कानुनहरू ती के हुन्छन्, लागू हुन्नन्, शर्तहरू लागू हुन्छन्। भनेपछि तिनीहरू के भए त भने कानुन सरह भए, कानुन सरह भए। अब यो कानुन सरह त्यो भएको कारणले ती कानुन कसले बनाएको थियो त? आन्तरिक कानुनहरू पार्लियामेन्टले बनाएको थियो हो। पार्लियामेन्टले बनाएको कानुनलाई अनि शर्तको कानुनले, सम्झौताका शर्तहरूले त्यसलाई चाहिँ नि त्यसलाई थिच्यो। अब थिचेपछि त्यसको वैधता कसरी प्राप्त गर्ने भन्दाखेरि पार्लियामेन्टले नै इन्डोर्स गर्यो भने वैधता हुन्छ। किन भन्दाखेरि कानुन पनि पार्लियामेन्टको बहुमतले बनाउने हो, यो सम्झौता पनि पार्लियामेन्टको बहुमतले पास गर्ने भने हो है। पार्लियामेन्टको बहुमतले पास गर्ने भनिसकेपछि अघिल्लो बनेको कानुनलाई नयाँ बनेको पार्लियामेन्टको इन्डोर्समेन्ट, त्यसलाई एज ए ल मानौँ, त्यसले केलाई सुपरसिड गर्छ, ताकि अरू आउने सरकारले कानुन अथवा त्यो सम्झौतालाई फेरबदल गर्न नसकोस्। फेरबदल गर्नुपर्ने स्थिति पैदा आयो भने पार्लियामेन्टमै जानुपर्ने बाध्यता हुन्छ हो। यस कारणले पार्लियामेन्टको इन्डोर्समेन्टको कुरो अगाडि ल्याइएको छ।
तर अमेरिकन राजदूतावासले चाहिँ पार्लियामेन्टको इन्डोर्समेन्टको कुरा यहाँले जुन गरिराख्नु भएको छ, यसमा चाहिँ कानुनको जुन अस्थिरताको कारणले गर्दाखेरि त्यो विलम्ब नहोस् र अर्को कुरा जुन महालेखा परीक्षकको कुरा अथवा लेखा परीक्षणको कुरा छ त्यो पनि नेपालीले गर्न नपाउने अथवा अमेरिकनले मात्र त्यो उसले नै मान्यता प्राप्तले गर्नुपर्ने भन्ने कुरा पनि छ, यहाँले त्यो छुट्याउने त्यो पनि आइराखेको छ।
छैन यहाँ। होइन, मैले त यहाँसँग सम्बन्धित कुरा मात्रै गर्दैछु।
तर
मेरा यो भित्रका रिजर्भेसनहरू त धेरै छन्, है, धेरै छन्।
तर त्यही कुरामा नि मैले
जस्तो बौद्धिक सम्पत्तिको सम्बन्धमा यो प्रोजेक्ट लागू भएसम्म त्यहाँ विकास हुने बौद्धिक सम्पत्तिको हकदार को? हकदार एमसिसी हुन्छ, नेपाली कोही पनि हुन सक्दैन।
ठिक छ,
प्रोजेक्ट तपाईँ नेपालमा लागू गर्नुहुन्छ।
यसमै केन्द्रित भएर मैले यहाँबाट जान आजको दिनमा संसदबाट पारित हुने बेलामा आएर अन्तिममा खास गरी जति बेला यो प्रक्रिया अगाडि बढिराखेको थियो, यो बिचमा धेरै सरकारहरू गठन भइसके, त्यति बेला प्रतिपक्षको सत्तापक्षको धेरै नेताहरूको सरकार पनि गठन भए र यो गठन हुँदै गर्दाखेरि पनि संसदमा पारित हुने बेलामा आएर यो विवाद किन? योभन्दा अगाडि पनि जस्तै नेपालको लागि मात्र यो संसदबाट पारित अनुमोदन हुनुपर्ने भन्ने कुरा थिएन होला, अन्य देशमा पनि त्यो राखिएको थियो कि अथवा के हो भनिसकेपछि यो अन्तिममा आएर किन विरोध भइराखेको छ?
हामी अन्य देशमा के गर्छन्, अन्य देशले के गर्छन् हामी हेर्दैनौँ।
तर यो कुरा त पहिले पनि जानकारी
है, हामी सुन्नु न, हो पहिले जानकारीमा आएन, जानकारीमा थिएन, रहेन। सरकारले यस्ता विषयवस्तुबारेमा आम सर्वसाधारणलाई जानकारी दिनुपर्ने थियो।
लुकायो।
2017मा यो एग्रिमेन्ट भएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकार थियो। नेपाली काङ्ग्रेसको मन्त्री, परराष्ट्र अर्थमन्त्री, उहाँले गएर सम्झौता गर्नुभएको छ, ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ। हामीले कहिले थाहा पायो त भने पार्लियामेन्टमा आइसकेपछि थाहा भयो। पार्लियामेन्टमा आइसक्यो, त्यो सन्धि हेऱ्यो, हेर्ने बित्तिकै त्यो सन्धि हाम्रा निम्ति, हामीले अमेरिकी सहायता लिनु हुँदैन भनेर हामीले कहिले पनि भनेनौँ, तर हामीलाई शर्तविहीन सहायता देऊ। हामीलाई शर्त किन थोपरिदिन्छौ? हो हाम्रो पुँजी छैन होला विकासको लगानी गर्नका निम्ति, वैदेशिक पुँजीको आवश्यकता पर्छ होला, तर के हो त भन्दाखेरि त्यो वैदेशिक पुँजीको आवश्यकता दुई किसिमले लिइन्छ। एउटा त्यो ऋणको रूपमा लिइन्छ, त्यहाँ शर्तहरू हुन्छन्, त्यो शर्तहरू मान्नुपर्ने हुन जान्छ। एउटा अनुदानको रूपमा लिइन्छ, त्यहाँ शर्तहरू हुँदैनन्, बिना शर्त आउने कुराहरू हुन्छ। अब म तपाईँहरूलाई एउटा कुरा भन्छु, प्रोजेक्टको सम्बन्धमा छनौटकै प्रक्रियामा पनि किन त्यस्तो छनौट भयो भन्ने कुरा म बडा आश्चर्यमा परेको छु। त्यो छनौट भएको आयोजना हाम्रो पञ्चवर्षीय योजनाभित्र छ कि छैन? जसलाई नेसनल प्राइडको प्रोजेक्ट भनेर भन्नुपर्ने, राष्ट्रिय गौरवको आयोजना भन्नुपर्ने, सम्झौतामा लेखिएको छ। कुन आयोजना राष्ट्रिय गौरवको होइन भनेर हामीले हो नि निदो गर्ने त, सम्झौताले निदो गर्ने होइन नि त, होइन नि। त्यही सम्झौतामा हामीले यो सम्झौता कार्यान्वयन गर्नुभन्दा अगाडि भारतको स्वीकृति लिनुपर्नेछ। त्यो अमेरिकासँग भएको सम्झौताले भारतसँग स्वीकृति लिनुपर्ने गाइडलाइन दिनु पर्दैन। गाइडलाइन दिने बित्तिकै हाम्रो आफ्नो स्वतन्त्र भारतसँग सम्झौता गर्ने, भारतसँग बाइलेटरल टक गर्ने, त्यो हाम्रो स्वत्व गुम्छ होला। हामीलाई सम्बन्धित भएर कुनै आयोजनाहरू सञ्चालन गर्ने सम्बन्धमा इन्डियासँगको हाम्रो चाहिँ करस्पोन्डेन्ट गर्नुपर्ने अथवा इन्डियासँग कुनै तरिकाले उ गर्नुपर्ने होला, सहमति गर्नुपर्ने होला, तर त्यो सम्झौताले गाइड गर्ने होइन। अर्को यो सम्झौताको दुईवटा पार्ट हुन्, एउटा चाहिँ नि हाइवेलाई एक्सपान्सन गर्ने, विस्तार गर्ने, एउटा 400 केबी प्रसारण लाइन लैजाने। म यो 400 केबी प्रसारण लाइनको जस्टिफिकेसन माग गर्छु क्या। तपाईँ लप्सेफेदी, लप्सेफेदीबाट रातोमाटे, रातोमाटेबाट हेटौडा, हेटौडाबाट फेरि रातोमाटे, त्यहाँबाट तनहुँ के दमौली, दमौलीबाट चाहिँ नि पाल्पा हुँदै बुटवल, बुटवलबाट बोर्डर, अनि बोर्डरदेखि गोरखपुरसम्म जानुपर्ने डबल सर्किटै इन्डियाले बनाउने भने बनाउँदैन भन्यो रे। त्यो कसले बनाउने भने नेपालले बनाउनु पर्ने रे त्यो पनि। अनि नेपालले बनाएर के गर्ने, व्हिलिङ चार्ज लिएर नेपाल धनी हुने रे। जबकि इन्डिया र हाम्रो बिचमा यति विधि विवादहरू छन् जुन विवादमा हामी 4 पटक त हामी नाकाबन्दी बेहोरेका छौँ। योभन्दा पछिल्लो अघि योभन्दा भर्खरै गएको नाकाबन्दीमा हामीले 7 खरब बराबरको क्षति बेहोरेका छौँ। देशको अर्थतन्त्रमा 7 खरबको क्षति पुगेको छ। के सहज हुन्छ त्यो? सहज ढङ्गले हुन्छ।
त्यही भएर इन्डियाको सहमतिको कुरा पनि त्यहाँ राख्नु भन्ने कुरा एउटा छ। तर यो जुन प्रसारण लाइनको कुरा छ नि, यसको कारण चाहिँ के होला त?
त्यसैले इन्डियासँग स्वतन्त्र ढङ्गले कुरा अब रह्यो, अब त्यही के हो भन्ने कुरा म एकदम
किन चाहिँ बनाइराखेको होला अथवा हामीले किन निर्क्योल गर्यौँ अथवा त्यो चाहिँ किन हाम्रो प्राथमिकतामा छनौट गर्यौँ, कसले छनौट गर्यो त्यो?
हो त्यही कुरा हाम्रो प्राथमिकताको छनौटै हो कि होइन, मलाई शङ्का लागेको छ।
त्यो त नेपालीले नै गरे होला।
त्यही त नेपालीले गर्छन्, नेपाली टोपी लगाएका हुन्छन्, नेपाली भाषा बोलेका हुन्छन्, नेपाली दौरा सुरुवाल पनि लगाएका हुन्छन्, तर दिमाग र सोच र चिन्तन नेपालीभन्दा बाहिरको हुन्छ। तिनीहरूले पो गरे हुन् कि त? यो कुरा किन नभन्ने? हाम्रो प्राथमिकता, हामीले त इस्ट वेस्ट बेस बनाएको ट्रान्समिसन लाइनको त्यसको अपग्रेड गर्ने भने हौँ हामीले त। 132 केबीलाई हामीले अपग्रेड गर्ने भनेका हौँ। पूर्व पश्चिम राजमार्गलाई आधारित बनेर गएको छ। त्यस्तै हामीले मध्य पहाडी राजमार्गलाई आधारित गरेर उत्तरतिरको अर्को चाहिँ नि नेसनल ग्रिड भन्ने बनेका हौँ। हाम्रा नदीका बेसिनहरू उत्तर दक्षिण छन्, तिनीहरूलाई आधारित गरेर दुई ग्रिडको कनेक्सन गर्ने भनेका हौँ। है र अर्को हाम्रो सबभन्दा ठुलो प्राथमिकता के हो भने विद्युत बेच्ने प्राथमिकता होइन, विद्युत खपत गर्ने प्राथमिकता थियो। आन्तरिक रूपमा खपत गरे देश धनी हुन्छ, बेचेर धनी हुँदैन यो कच्चा पदार्थ।
भनिसकेपछि के हो त कारण चाहिँ के हो, नेपाली जनतालाई यहाँले बुझाइदिनुहोस् त।
त्यस कारण अब त्यसैले त म के भन्छु भने यो छनौटमै समथिङ is wrong. अब रङ त ब्ल्याक एन्ड व्हाइट देखिँदैन, धेरै र्युमरहरू छन्, त्यो र्युमरहरूको बारेमा तपाईँहरू आफूले नै त्यसबाट जानकारी हुन्छ। म के भन्छु भने म अमेरिकी मित्रहरू, अमेरिकी सहायता नियोगलाई नेपाललाई शर्तमा नहाल, बिना शर्त नेपाललाई सहयोग गर्ने इच्छा छ, बिना शर्त सहयोग गर। है अब हामीलाई त 50 करोड डलर हो, धेरै ठुलो भयानक एमाउन्ट पनि भएन। ए अमेरिकासँग यो लिएन भने त अमेरिकासँगको चाहिँ नि शर्त जतिसुकै शर्त भए पनि मानेर लिनुपर्छ, लिएन भने त अमेरिका रिसाउँछ, अमेरिकासँग एलायन्स भएका चाहिँ एजेन्सीहरूले हामीलाई सहायता गर्दैनन्, विश्व ब्याङ्कले गर्दैन, एसियाली विकास ब्याङ्कले गर्दैन, आइएमएफले गर्दैन भन्ने जस्ता तर्कहरू यी कुतर्कहरू हुन्। है कतिपय मुलुकहरूले हामीलाई बिना शर्त सहयोग पनि त गरिरहेका छन् नि त, है बिना शर्त।
चिनले गरिरहेको छ, त्यसमा चाहिँ मैले यहाँ
अब म यसको पछाडिको यो इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत सबै आयोजनाहरू सञ्चालन हुन्छन् भन्ने जुन निष्कर्ष छ नि, हो त्यो निष्कर्षको खण्डन राजदूतबाट भएको छैन। हो त्यसै इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट नेपाललाई एकातिर न्युली है नयाँ प्रवेश गरेको अथवा नयाँ पार्टनर भनेर एकातिर रिपोर्टमा उल्लेख भएको छ। है हामीले त कहीँ साइन गरे त होइन नि, तर साइन हो, साइन यसमा होइन, एमसिसी यस आइपिएसको कुरो छैन यहाँ।
तर यसमा साइन गर्नु पर्दैन पनि भनेको छ। तर आजको दिनमा आइपिएसको जुन कुरा आइराखेको छ त्यो बीआरआईको एगेन्स्टमा आएको होइन, अनि त्यसमा चाहिँ कतै न कतै नेपाललाई चाहिँ यो भारततर्फ ढल्कियोस्, चिनतर्फ नजाओस् भनेर छद्म रूपमा चाहिँ यसरी चाहिँ यो प्रोजेक्ट आएको अथवा जुन छनौट गर्न खोजिएको छ त्यो भन्ने कुरामा चाहिँ यहाँको प्रतिक्रिया के छ अथवा त्यो गलत हो?
सुन्नु त्यो बाहिरको प्रचार यस अब होइन, म गलत भन्दैन, म त त्यो चाहिँ नि सस्पिसन छ मलाई। किन भन्दाखेरि अमेरिका र चिनको बिचको अहिले व्यापार युद्ध जुन चल्यो शीत युद्धको रूपमा, किन चल्यो त भन्दाखेरि चिनबाट अमेरिकामा जाने मालहरू बढी भयो, अमेरिकाको व्यापार घाटा भयो। त्यसकारण उनीहरूले खुल्ला बजार अर्थतन्त्र र शून्य चाहिँ भन्सार दरको नीति अख्तियार गरेकोमा आज उल्टाएर उनीहरूले संरक्षणवादको नीति आफै लागू गर्न खोजिरहेका छन्। संरक्षणवादको बाहिरी भन्सार आयात गर्ने वस्तुमा भन्सार वृद्धि गर्ने वा प्रोटेक्सन गर्ने आदि कुराहरू गर्न थालिरहेका छन्। यसले के देखिन्छ त भन्दाखेरि एकातिर यो कुराहरू छ, अर्कोतिर इमर्जिङ पावर चिन देखा परिरहेको छ, जसले बीआरआई भनेर यो इन्डो पेसिफिक स्ट्रेटेजीका रूपमा ल्याएन उसले, उसको छैन त्यहाँ। उसले त के छ त भन्दाखेरि ग्लोबल फ्रेन्डसिपको कुराहरू छ, सेयर्ड फ्युचरको कुरा छ, होइन, साझा भविष्य निर्माण गर्ने कुरा छ, कल्चरल एक्सचेन्जको कुराहरू छ, है म्युचुअल कोअपरेसनको कुराहरू छ, बीआरआईका प्रिन्सिपलहरू त्यो छन्। जबकि इन्डो पेसिफिक के छ भने अमेरिकन स्ट्रेटेजी, अमेरिकाको डिफेन्स सुरक्षालाई मध्यनजर गरेर एलायन्स गरिएको छ। है यसको सुरुवाती देशहरू के हुन् भने इन्डिया पछिल्लो चरणमा आउँदाखेरि, यद्यपि यो नयाँ होइन भनेर मैले अघि भनिहालेँ, पछिल्लो चरणमा जब घोषणा हुँदाखेरि यसको इनिसिएटरहरू अमेरिकाको लिडरसिपमा जापान, इन्डिया, अस्ट्रेलिया यसका इनिसिएटरहरू भएका छन्। भने यसरी एउटा ग्लोबल पोलिटिक्सलाई आफ्नो कमान्डमा ल्याउनका निम्ति बीआरआईको रिपोर्टले भन्छ हामी त्यसको गठबन्धन बनाउन खोजिरहेका छौँ भनेर त्यही रिपोर्टले भनिरहेका छ।
एमसिसी भनेपछि कार्यक्रम म अन्तिममा छु। अन्तिममा चाहिँ यहाँले के बताइदिनु पर्यो भने, तर यहाँहरू जो विरोध गरिराख्नु भएको छ सरकारको, प्रधानमन्त्री भनौँ
मलाई यसलाई विरोध भन्ने भन्दा पनि यसको बेठिक कुराहरूको म आलोचना गरिरहेको
भनिसकेपछि जो राष्ट्रको हितमा छैन भन्दै गर्दाखेरि
हामी इन्डो पेसिफिकमा चाहिँ नि फस्यौँ भने हाम्रो राष्ट्रिय हित हुँदैन, हामी कुनै पनि हाम्रो परराष्ट्र नीतिको विपरीत हुन्छ, हाम्रो नन एलायन्स फरेन पोलिसीको विपरीत हुन्छ।
त्यो भन्दै गर्दाखेरि किन फेरि यहाँको परराष्ट्र मन्त्रीको कुरा गरौँ या सरकारको प्रवक्ताको कुरा गरौँ वा पूर्व अर्थमन्त्रीको कुरा गरौँ, पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्षको कुरा गरौँ, उहाँहरूले त फेरि यो नबुझेर मात्रै विरोध भइराख्यो, उहाँहरू नबुझेर गर्नुभयो।
म अरूको बारेमा मैले केही भन्नु छैन, मलाई अब नबुझे मलाई बुझाइदिनुहोस् न।
तर यहाँले यत्रो होइन, यहाँले यत्रो कुरा भन्दै गर्दाखेरि पनि उहाँहरूबाट किन यस्तरी कुराहरू आइराखेको छ?
उहाँ होइन, त्यही त भनेको, उहाँहरू किन अबुझ हुनुहुन्छ मैले बुझ्दैन। म मेरो कसैको पनि विरोध छैन, कसैको विरोध पनि गरे होइन मैले। के भने मेरो राष्ट्रिय हितमा कुनै चिजहरू आएन, त्यो राष्ट्रलाई अहित गर्ने भयो भने त्यो अहित गर्ने कुरा नगरौँ भन्ने हो, त्यति हो।
भनेपछि कार्यक्रमको अन्त्यमा चाहिँ कङ्ग्रेसले जसरी दबाब दिएर भए पनि यसलाई पारित गर्नुपर्ने भन्छ, सरकार आफै पनि प्रधानमन्त्रीले टेलिभिजन अन्तर्वार्तामा यो जसरी पनि यही संसदबाटै अहिलेको अधिवेशनबाट पारित गर्ने भन्नुभएको छ, यहाँहरू यसको विरोध गरिराख्नु भएको छ। यद्यपि अहिले अमेरिकन दूतावासबाट जुन प्रकारको कुरा आइराखेको छ, अब निकास के अथवा यो नेपालको हितमा गराउनको लागि चाहिँ गर्नुपर्छ कि के भयो भने चाहिँ यो हामीले स्वीकार गर्न सक्छौँ?
यस यस ठिक छ, एकदम इन्डो पेसिफिकको पार्ट हुनु हुँदैन। यसलाई अमेरिकन सरकारले नै के भन्नु पर्यो त भन्दाखेरि नेपालमा मिलेनियम प्रोजेक्ट सञ्चालन गरिने जुन छ त्यो इन्डो पेसिफिकको पार्ट बन्न सक्दैन, एक डिक्लेरेसन। हाम्रा कतिपय शर्तहरू छन् नि, त्यो शर्तहरू हाम्रो आन्तरिक कानुनलाई निषेध गर्ने शर्तहरू हुनु हुँदैन। निशर्त हामीलाई अनुदान दिने हुँदाखेरि निशर्त अनुदान दिनुपर्छ। सँगसँगै हाम्रो प्रायोरिटी यही जस्तो ल हाइवेलाई एक्सपान्सन गर्ने कुरामा म मन्जुर गरेँ, तर यो जुन ट्रान्समिसन लाइनको छ त्यसको ऱ्यासनालिटी के हो, तार्किकता के हो, मलाई बुझ्नु पर्यो। मैले बुझेको छैन यो तार्किकता, यो कहाँबाट आयो, कसरी आइपुग्यो। यति मात्रैको लप्से फेदी रातामाटे हेटौडा अनि हेताबाट लगिसकेपछि त त्यो हेटौडाको हाइवे लगेर बुटवल पुऱ्याएको भए पनि त हुन्थ्यो होला। किन फेरि तनहुँ पुऱ्याउनु पर्ने? है तनहुँ पुऱ्याएर फेरि पाल्पाको डाँडा डाँडा किन लानुपर्ने? त्यहाँ सब स्टेसन बनाउने कुरो छ, चार्जिङ स्टेसन बनाउने कुरो छ, त्यहाँबाट तल बुटवल झार्नुपर्ने, बुटवल झारेर लगेर बोर्डरसम्म त ल हाम्रो भूभाग हो, अब इन्डियाले नबनाउने भएपछि हामीले गोरखपुरसम्म बनाउने। यसको ऱ्यासनालिटी के हो, यसको तार्किकता के हो? के नेपालको निम्ति बन्दैछ कि नेपालले आर्जन गर्नको निम्ति बन्दैछ कि नेपालको समृद्धिको निम्ति बन्दैछ कि अरू कुनै उद्देश्यको निम्ति बन्दैछ? यो कुराहरू मेरा निम्ति यो कुराहरू प्रष्ट छैन र नेपाली जनताले पनि यो कुरा बुझ्न सकेका छैनन्। यसबाट समृद्धि हासिल हुन्छ भन्ने कुरा नेपाली जनतालाई लाग्दैन, देखाएको छैन कि मैले। समृद्धि हासिल गर्नका निम्ति हामीले कुन कुन इन्फ्रास्ट्रक्चरमा कहाँ कहाँ कसरी लगानी गर्ने हो त्यहाँ हो नि हामी जानुपर्ने। हामीलाई ल ठिक छ, यो ट्रान्समिसन लाइन बनाउने हो भने हामीलाई पूर्व पश्चिम राजमार्गको आधारित भएको ट्रान्समिसन लाइनलाई 400 केबी बनाइदिने हो कि 700 केबी बनाइदिने हो कि अथवा 1000 केबी बनाउने हो कि हामीले किन नबनाउने? त्यस्तै उत्तरको चाहिँ नि मध्य पहाडी राजमार्गलाई लोकमार्गलाई आधारित गरेर त्यो बनाएर हाम्रा बिचका नदीनालाहरू हामीले त नदीको रिभर बेसिन प्रोजेक्टहरू बनाउँदैछौँ, म्याक्सिमाइजेसन त्यहाँका प्रोजेक्टहरूबाट अधिकतम ऊर्जा चाहिँ विकास कसरी हुनसक्छ। हामीलाई ट्रेड गर्नका निम्ति उत्तरतिर पनि ट्रेडको कुरा गर्दैछौँ हामीले, उत्तरतिर पनि ट्रेड, दक्षिणतिर पनि ट्रेड। हामी बङ्गलादेशसँग ट्रेड गर्दैछौँ, हामीलाई चाहिँ नि बङ्गलादेशसम्म पुग्ने एक्सेस सहज ढङ्गले किन प्राप्त नहुने? त्यहाँ अन्तर्राष्ट्रिय सुविधा अनुसार पनि हामीलाई दिए, त्यताबाट पनि हाम्रो व्यापार हुन्थ्यो। 6000 मेगावाट बङ्गलादेशले मागिरहेको छ।
भनेपछि एक वाक्यमा भन्दाखेरि आजको दिनमा कार्यक्रमको अन्त्यमा चाहिँ एक वाक्यमा भन्दाखेरि शर्तविहीन तरिकाले सहयोग आउनु पर्यो,
यस शर्तविहीन तरिकाले सहयोग हुन्छ, हामी तयार छौँ, नत्र भने हाम्रो निम्ति हित छैन, यो हित अनुकूल छैन।
नत्र भने अस्वीकार गर्नुपर्छ।
यसले मुलुकलाई दीर्घकालीन रूपमा हाम्रो आफूलाई हामीलाई नै बन्देज गर्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बन्द। हस्, धन्यवाद।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।